नमस्ते, अन्यगासे हो। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामी डे 62 र नम्बर पनि 62 है। हिजो हामी 61 नम्बरसम्म पढेका थियौँ, गदुनसम्म पढ्यौँ भने आज हामी यहाँनिर 62 नम्बरमा दोरोक भनेर रहेको छ। तपाईहरुले हाम्रो क्लास कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो क्लास कस्तो लाग्दैछ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ, कतिपय साथीहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ हैन। ओके, फेसबुकमा पनि धेरैजना साथीहरू आइसक्नु भएको छ। केही कुराहरू बुझ्नु भएन भने चाहिँ कमेन्टमा लेख्नुहोला। ठिक छ, हामी अब सुरु गरौँ। दोरोक भनेको के रहेछ त? प्लस पछाडि सूत्र कतिवटा छ? एउटा, दोरोक मात्रै। एउटा सूत्र हुनुको अर्थ के हो? भी र सी छुट्याउनु परेन। अर्को कुरा फेरि के छ भने यहाँनिर दबाट सुरु भएको छ, नबस पनि छैन, केही अपवाद पनि भएन। आनन्दै सिधै चाहिँ के गर्ने त भने दालाई हटाइदिनुस् अनि दोरोक भनेर लेखिदिनुस्। यो कस्तो खालको ग्रामर हो भनेर यहाँनिर परिभाषा लेखिदिएको छ। जस्तो कि हामीले सामान्यतया यसलाई ने गरी अथवा ने तरिकाले भन्न सकिन्छ है। यो फिनखानमा चाहिँ त्यही नै हो, खासै फिनखानमा चाहिँ आउनु आयो भने पनि यसलाई हामीले ने गरी अथवा ने तरिकाले भन्न चाहिँ सकियो। अब आउन भन्न पनि सकिन्न, किनभने चाहिँ अब यो आउन पनि सक्छ। यसलाई चाहिँ अझै फिनखानमा चाहिँ यसरी आउँछ के, भिएसटी प्लस जी आन्था भनेको के हो? नगर्नु भनेको होइन, जी आन्था भनेको अब जी आन्थोरो हो। अब यसरी चाहिँ आउँछ फिनखानमा आयो भने, प्राय बढी चाहिँ नेगेटिभ फर्मबाट बढी आउँछ कि फिनखानमा आयो भने। यो माथि यस्तो गर्ने गरी यस्तो तरिकाले भन्यो, अब चाहिँ यस्तो नहुने गरी है, यस्तो नहुने गरी, नहुने गरी। जस्तै चोट लाग्नु भनेको के हो? चोट लाग्नु भनेको थाछिदा। थाछिदा भनेको के हो? हो, चोट लाग्नु। थाछिदाको दालाई हटाइदिनु भयो भने बाँकी रह्यो के? थाछि। अब हाम्रो सूत्र लेखिदिनुहोस्, थाछि जी आन्थोरो। नेपालीमा अर्थ के भयो? चोट नलाग्ने गरी, चोट नलाग्ने गरी होसियारी भएर काम, चोट नलाग्ने गरी होसियारी भएर काम गर्नुहोस् है। यस्तो बेलामा चाहिँ यसको खास प्रयोग गरिन्छ। यो चाहिँ यसरी यो पुरै थाछिदी आन्थोरो होइन, आफूजी आन्थोरो भन्दै अप्सनमा आउने हो कि यो चाहिँ भनेको यो के छ त भने फिनखानमा पनि आउन सक्ने भयो। यसरी नेगेटिभ तरिकाले चाहिँ अझै पोजिटिभ भन्दा पनि नेगेटिभ तरिकाले अझै बढी आउँछ। यसको चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ? दोरोक भनेको मोक्चक उद्देश्य, ख्यालवा भनेको नतिजा, थाङबब भनेको तरिका, ती ने तरिकाले भनेपछि त तरिका त भयो नि। अनि म्याङम्याङ भनेको कसैले आदेश दिने बेलामा यस्तो गरी गर भन्छ कि लास्टमा। दुङ्गुल इत्यादि नाथानेनन भनेको चाहिँ जनाउने, मुनबब थेउह्यान इन्निरा ग्रामरको अभिव्यक्ति हो। छुरो प्राय थोङसावा हामके सुन्दा प्राय चाहिँ क्रियासँग लाग्छ, एडजेटिभसँग पनि लाग्न चाहिँ लाग्छ, तर बढी चाहिँ फेरि अब जी आन्थोरोक भयो भने फेरि एडजेटिभसँग बढी लाग्छ। फेरि दोरोक मात्रै हुँदा थोङसासँग बढी लाग्ने भयो, जी आन्थोरोक हुँदा चाहिँ बढी हेङयङसासँग। जस्तै इक्जाम्पल हेरौँ, इए हादा भनेको के हो? कुरा बुझ्नु। इए हादोरोक भनेको बुझ्ने गरी, बुझ्ने गरी पढ है, बुझ्ने गरी। अब हेर्नुहोस् त, खल्लिँदा भनेको के हो? समय लाग्नु। अब रोग लाग्नु पनि त हुन्छ नि, जस्तै खामगिए खल्लिँदा, यहाँ त खामगिए नै त छ। खल्ली जी आन्थोरोक, यी नेगेटिभ आएन यहाँ, ल हेर्नुहोस् त, जी आन्थोरोक।
खल्लिजी आन्था भनेको रुगा नलाग्नु होइन, यी खल्लिजी आन्थोरो रुगा नलाग्ने गरी। इयोङ हादा भनेको के हो? इयोङ हादोरो प्रयोग गर्ने गरी। अनि यहाँनिर छ खात्ता भनेको प्राप्त गर्नु, खात्रो प्राप्त गर्ने गरी। आफुदा भनेको बिरामी हुनु, बिरामी हुने गरी। ओहो, बिरामी हुने गरी पनि कसैले भन्ला, बिरामी हुने गरी खाएँ भन्न खोजेको छ क्या है। अनि त्यस्तै नुनमुरी नादा भनेको चाहिँ आँसु आउनु भनेको आँसु आउने गरी। अनि त्यस्तै गरी फाल्फ्यो आधा घोषणा गर्नु, फाल्फ्यो हादरो घोषणा गर्ने गरी हैन। यसरी चाहिँ हामी प्रत्येक हेर्नेछौँ है। भनेको खोज्नु होइन, खात्रो खोज्ने गरी। अनि त्यस्तै गरी आराथुत्ता भनेको चाहिँ बुझी हेर्नु, बुझी सुन्नु भनेको हो कि ध्यान दिएर सुन्नु, बुझेर सुन्नु भनेको हो, सुन्ने गरी। त्यसपछि इत्ता भनेको छ इच्ची आन्थोरोक नबिर्सने गरी। पछाडि पनि कुराहरू छ, हामी क्रमशः सबैलाई हेर्नेछौँ। एकपटक सरसर्ती चाहिँ इक्जाम्पलहरू पढौँ है। केही मिनिङहरू बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। बसमा छु, ड्युटीमा जाँदैछु, भिडियो हेर्दैछु भन्दै हुनुहुन्छ हाम्रो साथीले चाहिँ, धेरै राम्रो। ओके, अब इक्जाम्पलहरू पढौँ है सरसर्ती। हाक्सेङदुरी स्विपके इहे हादरोक, विद्यार्थीहरूले सजिलै बुझ्ने गरी सलम्याङ हे छुसेयो व्याख्या गरिदिनुहोस्। विद्यार्थीहरूले स्विपके सजिलै, स्विप्ता भनेको के हो? सजिलो हुनु। यहाँ के लागेको छ? गे। यसको पनि ने गरी नै भन्ने अर्थ हुन्छ, बुझ्ने गरी अथवा सजिलो हुने गरी। यहाँ चाहिँ स्विप्ता सजिलो हुनु, स्विपके सजिलो हुने गरी, ये आधार भनेको फेरि बुझ्ने गरी। अब यो गेको पनि हामी अहिले एकछिनपछि अर्थ हेर्छौँ। हाक्सेङदुरी विद्यार्थीहरूले स्विपके सजिलैसँग ए आधार बुझ्ने गरी सलम्याङ ए छुस्यो व्याख्या गरिदिनुहोस्। हामीले खल्लिजी आन्थोरो नेगेटिभबाट आयो, रुगा नलाग्ने गरी। ओसुल तात्तु तागे इबुसेयो कपडा न्यानो लगाउनुहोस्। जी आन्थोरो भन्ने पनि त आयो नि, हेर्नु त, जी आन्थोरो के भयो अब? रुगा नलाग्ने गरी। सारामदुरी मानिसहरू फ्यन हागे भनेको सहज तरिकाले। अब यो गेको पनि हामी पढ्छौँ कि अहिले एकछिनपछि, त्यो ने तरिकाले अथवा ने गरी भन्ने नै हुने हो यसको पनि। फ्यन हागे सहज हुने गरी, इयोङ हादोरो प्रयोग गर्न सक्ने गरी सिसरुल खेसन हेसायो सुविधाहरूको सुधार गरे। खेसन हादा भनेको सुधार गर्नु, सुविधालाई चाहिँ अलिकति सुधार गर्यो के पहिलाको भन्दा, के मानिसहरूले सजिलै प्रयोग गर्न सक्ने गरी सिसरुल सुविधा खेसन हेसायो सुधार गरे। सिएमएस इक्जाममा छौन छन सुरुल फातोरो इक्जाममा राम्रो अङ्क प्राप्त गर्ने गरी यलसिमी मेहनतपूर्वक खङ्बो आशय अध्ययन गर्नुहोस्। फेगा आफू मानी मगसयो पेट दुख्ने गरी धेरै खाएँ, दुख्ने गरी खाएँ, मतलब धेरै खाएँ भन्न खोजेको हो कि यसले। नुनमुरी नादोरो आँसु बग्ने गरी। हमदोक चगिन भनेको चाहिँ मन छुने भनेको यही नेपालीमा चाहिँ। हमदोक चगिन मन छुने यङवारुल फासा फिल्म हेरे। आजको फिल्म त आहा आँसु आउने गरी नै हेरे, मतलब रुने तरिकाले नै हेरे। हाक्सेङदुरी फाल्फ्यो हादोरो, हाक्सेङदुरी विद्यार्थीहरू फाल्फ्यो आधा भनेको कुनै एनाउन्स गर्नु, घोषणा गर्नु, एनाउन्स गर्ने गरी। किवेरुल छुसेयो, किवे भनेको मौका अथवा अवसर दिनुहोस्। विद्यार्थीहरूले एनाउन्स गर्ने गरी मौका दिनुहोस्। सारामदुरी स्विपके छात्रो मानिसहरूले सजिलै छात्ता भनेको खोज्नु, खोज्ने गरी फेउजी फानुल अब खोज्ता भनेको खोज्नु भनेको अब भेटाउनु टाइपको नि हुन्छ है। जस्तै कि फेउजी फान भनेको त साङ्केतिक चिन्हहरू हो। हेर्नुहोस् त, मानिसहरूले सजिलै भेटाउने गरी, अब छात्ता भनेको चाहिँ भेटाउने गरी भन्नु पर्यो। छाजा सयो भनेको भेटाइस भन्ने पनि हुन्छ कि, छात्रो भेटाउने गरी फेउजी फानुल मान्दुर सयो साङ्केतिक चिन्ह बनाए। ना भनेको के हो? नाम भनेको के हो? अरू। नामदुरी भनेको अरूहरूले भनेको अरूले। नामदुरी भनेको के अर्थ लाग्यो अब? अरूले। आराथुत्तुरुक भनेको बुझ्ने गरी, आराथुत्ता भनेको बुझ्नु, आराथुत्तुरुक बुझ्ने गरी छन्छनी बिस्तारै मारासे हो कुरा गर्नुहोस्। अरूले बुझ्ने गरी बिस्तारै कुरा गर्नुहोस्। गाह्रो लागेको मिनिङ लेखिहाल्ने है। हेर्नु त यसमा केही गाह्रो छ भने लेख्नुहोस् है। ड्युटीले गर्दा हेर्न नसके पनि युट्युबमा हेर्नु होला। युट्युबमा ठ्याक्कै यही भिडियो आउँछ एक घन्टापछि, हरेक दिनमा फेसबुक लाइभ भएको एक घन्टामा फेरि युट्युबमा आउँछ। माथि हेर्नुहोस् त, यो मैले चाहिँ एकपटक सरस्वती फेरि पढ्छु। 학생들이 쉽게 이해하도록 विद्यार्थीले सजिलै बुझ्ने गरी 설명해 주세요 व्याख्या गरिदिनुहोस्। 감기에 걸리지 않도록 रुगा नलाग्ने गरी ओसुल कपडा 따뜻하게 입으세요 न्यानो लगाउनुहोस्। 사람들이 편하게 मानिसहरू सजिलैसँग 이용하도록 प्रयोग गर्ने गरी 시설을 सुविधा 개선했어요 सुधार गरे। 시험에서 इक्जाममा 좋은 점수를 받도록 राम्रो अङ्क प्राप्त गर्ने गरी 열심히 공부하세요 मेहनतसँग अध्ययन गर्नुहोस्। 배가 아프도록 पेट दुख्ने गरी 많이 먹었어요 धेरै खाएँ। 눈물이 나도록 आँसु आउने गरी 감동적인 मन छुने 영화를 봤어요 फिल्म हेरे। 학생들이 발표하도록 기회를 주세요 विद्यार्थीले भाषण अथवा एनाउन्स गर्ने गरी अवसर दिनुहोस्। 사람들이 쉽게 찾도록 मानिसहरूले सजिलै भेटाउने गरी 표지판을 만들었어요 साङ्केतिक चिन्ह बनाए। 남들이 알아듣도록 अरूले बुझ्ने गरी छनछनी मारासेयो बिस्तारै कुरा गर्नुहोस्। हामी योभन्दा पछाडिको फेरि अरू हेरौँ। युट्युबमा शालिक अधिकारी कोरियन टिचर भनेर छ, त्यहाँ गएर हेर्नुभयो भने चाहिँ भेटाउन सक्नुहुन्छ है। नेगेटिभ बिना डाइरेक्ट भिएसटीमा नेगेटिभ बिना त प्रयोग भएकै छ नि। हेर्नु त, नेगेटिभ बिना, नेगेटिभमा पनि प्रयोग हुने हो के रे। नेगेटिभमा भनेको भिएसटी प्लस जी आन्थोरोग भयो, जसलाई नहुने गरी भन्ने हो, नहुने गरी। पोजिटिभबाट भयो भने दोहोरो माथि नै छ फेरि है। नेगेटिभ त यहाँ कतिवटा छ र, एउटा खल्लिजी आन्थोरोग भन्ने छ, रुगा नलाग्ने गरी एउटा, र एउटा त अझै तल रहेछ, त्यसलाई हामी अहिले एकछिनपछि हेर्छौँ। अरू छ र बिचमा कुनै? त्यही एउटा मात्रै हो होइन, त्यहाँ माथि त जी आन्थोरोग अरू छ यहाँ तल, अब सिधै तल छ होइन। ल एउटै रहेछ तल पनि। हेर्नु त, फिमेल बन्नु भनेको चाहिँ पासवर्ड नम्बर, जस्तो फेसबुकको पासवर्ड भन्छ नि त। इत्ता भनेको बिर्सनु, इच्छी आन्थोरोग भनेको नबिर्सने गरी। इत्ता इजबरिदा पाम्पा खाँदा, यिनीहरू सबै के हुन्? बिर्सनु। इच्छी आन्थ्रोक नबिर्सने गरी छाल राम्रोसँग छग जुसे हो। के छग थुसे हो। छक्ता भनेको लेख्नु, लेखी राख्नुहोस्। छक्ता भनेको थोरै हुनु पनि हो, लेख्नु पनि हो है। ल ठिक छ, अब हामी 63 नम्बरमा जाउँ। ठिक छ नि हैन? के लेख्नु पर्ने छ भने लेख्नु, सोध्नु पर्ने छ भने सोध्नु। अब नि सोधिएन भने कहिले सोध्नु? हजुर, प्राप्ताङ्क अथवा अङ्क। सम्सु भनेको अङ्क के ग्रेड, इक्जाममा यति अङ्क आयो भन्छन् नि। अङ्क भनेको यो सुच्चावाला अङ्क होइन नि, फेरि सुच्चा भनेको 1 2 3 4 भन्ने हो के रे होइन? सुच्चा भनेको 1 2 3 4 एली सामसालाई सुच्चा भनिन्छ। यो भनेको चाहिँ इक्जाममा कति अङ्क आयो भन्दाखेरि चाहिँ छम्सु। संजक भन्ने पनि पढेको थियो नि, संजक ग्रेड होइन। ल अब हामी 63 नम्बरमा जाउँ है। 63मा पनि हेर्नु त सेम माथि जे लेखेको थिएँ ने तरिकाले अथवा चाहिँ ने गरी अथवा तरिकाले सोगे हेङयोङसा, यो चाहिँ के छ? टोटल्ली हेङयोङसामा लाग्ने एडजेक्टिभ प्लस गे। माथिको थोङसामा प्राय लाग्छ भन्ने थियो, नेगेटिभ हुँदा एडजेक्टिभमा पनि त लाग्थ्यो माथि होइन, तर इत्ता बिर्सनु एडजेक्टिभ होइन हो नि त, आफूदा बिरामी हुनु एडजेक्टिभ थियो भने यहाँ चाहिँ एडजेक्टिभ टोटल एडजेक्टिभमा लाग्ने हेङथे भनेको प्रकारको रूपमा सायङ थैमा प्रयोग हुनुको साथै खुसा भनेको के हो त? अब यसले नि मैले तपाईँहरूलाई भनिदिन्छु सजिलो भाषामा, विशेषणलाई क्रिया विशेषणमा परिवर्तन गर्छ। सिम्पल कुरा त्यति बुझ्नु होला। अब यहाँनिर चाहिँ अलिकति गाह्रो छ है, बुझ्नु भएन भने। अब तपाईँहरूले मलाई के भन्नुहोस् भने स्वीप्ता भनेको के हो? भब कि एडभर्ब, सरी भब कि एडजेक्टिभ हो, यसलाई विशेषता भन्ने हो कि एक हिसाब। अनि चाल्ता भनेको छोटो छोटो हुनु, छोयङ आधा भनेको शान्त हुनु, अनि छिन्जर आधा भनेको, छोसिम आधा भनेको, ख्यान आधा भनेको, केही लेख्यो तर यिनी सबै एडजेक्टिभ हुन्। के हुन् रे? एडजेक्टिभ। हामीले नेपालीमा चाहिँ यसलाई विशेषण भन्ने हो, यसले केही नाउनको विशेषण बुझाउने हो। यिनीहरूमा सबमा तपाईँले चाहिँ न र उन लगाइदियो भने नाउनवाला विशेषण हुन्छ, नाउनवाला विशेषण। अब हामी तर त्यस्तो गर्दै छैनौँ, हामीले यिनीहरूको दा हटाएर गे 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 थप्दैछौँ। अब बल्ल यो चाहिँ के भयो? एडभर्ब हुन्छ। गे थपेपछि के हुन्छ अरे? एडभर्ब। एडभर्ब भनेको के हो? क्रिया विशेषण। क्रिया विशेषण कसरी भयो सर? फुल्दा भनेको क्रिया हो कि नै साथीहरू? के हुन्छ फुल्दाको अर्थ? हल गर्नु पनि हुन्छ, समाधान गर्नु पनि हुन्छ, खोल्नु पनि हुन्छ कि नै? खोल्ने त खोल्ने, कस्तो तरिकाले खोल्ने? हो, सजिलो तरिकाले खोल्ने। खोल्नुको विशेषता हो यो। के को विशेषता हो रे? खोल्नुको विशेषता। अझै पनि ध्यान दिनुहोस् है, बुझेन भने फेरि सोध्नुहोस् बरु मलाई। थारुदा भनेको काट्ने, काट्ने। साउजी मेरो कपाल काट्नुहोस्, कस्तो तरिकाले काट्ने त नि? चाल्के, छोटो तरिकाले हो। काट्नुको विशेषता के रहेछ? चाल्के, छोटो तरिकाले। बस्नुहोस् यहाँ, बस्नु त बस्ने हो, चिच्याएर बस्ने कि आनन्द बस्ने कि सुतेर बस्ने कि कसरी बस्ने त भन्नु? छोयौँ आगे, शान्त बस, बस्ने तरिका। यी तरिकाले भने होइन, बस्ने तरिका। थारू सिकाउने त हो, कस्तो तरिकाले सिकाउने त नि? छिन्जरादा दयालु तरिकाले भनेको कस्तो हो त? दयालु तरिकाले हो, बुझाएर पढाउने हो कि नझर्किकन बुझाएर राम्रोसित मिजासिलो तरिकाले सिकाउनु। हत्ता हिँड्न त हिँड्ने, कसरी हिँड्ने? खोसीमा आगे। खोङ्बु आधा अध्ययन गर्नु कसरी? सहज हुने तरिकाले हो। अब तपाईँले कोरियन मात्रै होइन, तपाईँले नेपालीमा पनि सम्झिनु होला साथीहरू। क्रिया विशेषण भनेको क्रियाको विशेषता जनाउनु पर्छ। के को विशेषता अरे? क्रियाको विशेषता। यो नाउनसँग आउने विशेषता भनेको नाउनको विशेषता जनाउने हो साथीहरू। यो मैले तपाईँहरूलाई सुरुमा पनि पढाएको थिएँ, नाउनको विशेषता। क्रियाको विशेषता भनेको क्रियाको, यसले सुइकेले के को विशेषता जनायो? खोल्दाको। चालकेले छारुदाको, छोयङ आदाले आन्ताको, छिन्जर आदाले खारुसिदाको, छोसिम आदाले छोसिम हागेले। उसो भए तपाईँहरू एउटा कुरामा 100% ढुक्क हुनुभयो कि नै? अब के कुरामा एकदम महत्त्वपूर्ण कुरा छ कि के लागेका गे लागेका एडभर्बको पछाडि 100% भिएसटी आउनु पर्छ। भिएसटी पछाडि आएन भने त्यो क्रिया विशेषण भन्ने नाम त्यसको किन भयो त नि? क्रियाको विशेषता बताउन परेन यसले। गे लाग्नु भनेकै क्रियाको विशेषता बुझाउने हो। के को विशेषता बुझाउने हो रे? क्रियाको विशेषता। गे लाग्नु भनेकै के गर्नु हो? क्रियाको विशेषता बताउने हो त्यसले है। यो सजिलो छ सम्झिनलाई त, ने गरिरहेछ, ठिक छ। भोलि फिनखानमा आउला अरे तपाईँहरूलाई, त्यस्तो बेलामा त छुट्याउनु सक्नु पर्छ। के भनेर छुट्याउनु नि भयो त? अब यदि त्यो गे लाग्ने हो भने पछाडि के हुनुपर्ने रहेछ? हो, भिएसटी हुनु पर्यो। भिएसटी भनेको जस्तै यहाँको फुल्दाको फुल हुन्छ, त्यहाँ दा त हट्छ नि त आखिरी होइन, यो त दा हट्ने हो नि त, दा हटेर कुनै गरामर सिधा आउने हो, त्यो भिएसटी बस्ने हो। हो, यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। उसो भए साथीहरू, फुसा भनेको एडभर्ब हो। त्यही नेपालीमा के भनिन्छ? क्रिया विशेषण। के एडभर्ब भनेपछि क्रिया विशेषण, एड भनेको यो विशेषता, भर्ब भनेको भर्ब भइहाल्यो। कोरियनमा फुसा भनिन्छ, त्यसलाई के भनिन्छ? फुसा हो। यसले फुसा यानि कि एडभर्बको यखारुल हाम्निदा भनेको भूमिका खेल्छ। फुक भनेको अर्को भाषामा हेङयोङसा फुसारो। हेङयोङसा रुल भनेको चाहिँ विशेषणलाई, केलाई? विशेषणलाई। फुसारो भनेको केमा? क्रिया विशेषणमा। केमा? क्रिया विशेषणमा। विशेषणलाई केमा? क्रिया विशेषणमा। फाक्क भनेको परिवर्तन गरी, अतन हेङदङ दुरी कुनै क्रियाकलाप प्रत्यक्ष इरुवाजिनन कसरी पुरा गर्ने, कसरी जोड्ने, सल्मेङ हानुन्दे व्याख्या गर्नको लागि सायङ हामीदा प्रयोग गरिन्छ। कसरी काट्ने, सरी कसरी हल गर्ने सुइके, कसरी काट्ने चाल्के, कसरी बस्ने छोयङ आगे, कसरी सिकाउने छिन्जर आगे, कसरी हिँड्ने छोयङ आगे, कसरी अध्ययन गर्ने फ्यान आगे। हो, यही सिकाउने हो। बुझ्नुभयो क्रियाको विशेषता। बाँकी त यिनी इक्जाम्पल त हामीले जति नै पढ्न सकिन्छ। पहिला तरिका के हो भन्ने बुझ्नु पर्यो, के तरिका बुझ्नु पर्यो। ओके, मलेसियाबाट हेर्दै हुनुहुन्छ हाम्रो धनबहादुरजीले। अनि त्यस्तै सर हामी 6 बजेको क्लासमा आउँछौँ नि भन्नुभएको छ। नरिसा नमस्ते सर, बिर्तामोडदेखि। त्यस्तै गरी फाइनल फ्लाइट किन आएन होला? अब आउँछ है फाइनल फ्लाइट। अहिले त धेरैको परिरहेको छ फ्लाइट है। नयाँ बुक युट्युबमा अब आउँछ, नयाँ बुक पनि अब धेरै टाइम लाग्दैन। तपाईँहरूको प्रतीक्षा अब हाम्रो त्यो मिनिङले मात्रै रोकेको हो। त्यो मिनिङ चाहिँ हाम्रो ठ्याक्कै नेपाली टाइपिङमा गरियो भने बिस्तारै दिनको एउटा दरको दरले गराउनु भयो भने पनि मलाई लास्टै झ्याउ लागेको नेपाली टाइपिङ गर्न, बानी भएन। बानी भन्दा पनि सिक्नु पर्यो नेपाली, लास्टै गाह्रो।
अनि यहाँ चाहिँ यो सब ग्रामरको क्वेसन सेट मिल्ने व्यवस्था छ कि नै छ? छ च्याप्टर होला नि, के छ क्लास छ? ल धेरैजना साथीहरूको कमेन्ट छ, तर कमेन्ट पढ्नलाई पनि के छ त भने गाह्रै हुने भयो नि त हैन। ओके, दुबईबाट भन्दै हुनुहुन्छ हाम्रो सुशीलजीले। ल इक्जाम्पल पढौँ है त। अब यो एउटा मैले सुरुमा पनि तपाईँहरूलाई मैले पढाएको थिएँ कि मलाई यो अहिले यो पढाउन भन्दा पनि त्यो कुरा बुझाउन मन लाग्यो कि। एकपटक के गरौँ भन्नुहुन्छ भने यहाँ मैले एउटा फाइल पठाउँछु, त्यसलाई नि हेरौँला। यहीँ छ, यहीँ छ, त्यसलाई हेरौँ। अनि फेरि मैले यो चाहिँ के गर्नु पर्यो भने यसलाई इक्जाम्पल त अहिले पढे पनि भइहाल्छ नि हैन। जस्तै एडजेक्टिभसँग न र उनको म एउटा सजिलो पहिला भन्छु बुझ्नलाई। फ्यन हादालाई फ्यन हान, ए लेख्नतिर नलाग्ने यतातिर हेर्नु। फ्यन हान केबाट बनाइयो यसलाई? न र उनबाट। फ्यन हागे केबाट बनाइयो? गेबाट। न र उनको पछाडि के आउन पर्छ भनेको छ? नाउन। जस्तै फ्यन हान उइजा, के आयो? नाउन आयो। फ्यन हागेको पछाडि चाहिँ उइजा लेख्नुभयो भने फ्यन हागे यो मिल्दैन, बुझ्नुभयो? माथिको मिल्यो, यो तलको मिलेन। यसलाई मिलाउनको लागि के लेख्न पर्ने रहेछ? यस लेख्नु पर्ने रहेछ। ल यो चाहिँ बुझ्नु पर्यो है। हेर्नु त, फ्यान हान न र उनबाट बनेपछि के लगाइयो? नाउन। अनि त्यस्तै फ्यान हागे भनियो नि, फ्यान हागे नाउन लेखियो, यहाँ बिएसटी लेख्नु पर्थ्यो, त्यो भएर यो मिलेन, काटेको अर्थ मिलेन। फ्यान हागे अन्त। र अर्को फेरि यो मिलेन। किन मिलेन यो? न र उनको पछाडि के आउनु पर्थ्यो? नाउन आउनु पर्थ्यो है। हो, यो यति सार्नुहुन्छ कि अहिले ग्रुपमा हाल्ने कि क्लास सकेपछि हाल्ने है? म सार्नु मात्रै अहिले क्लास मैले क्लास सक्छु, तपाईँहरूले सार्नु।
म मोरङबाट पूर्णिमा चामलिङजीले कमेन्ट गर्नुभएको छ कि म मोरङबाट हजुरको लाइभ हेर्दैछु, धेरै हेल्प भएको छ। ओके, अब म तपाईँहरूलाई थोरै यो चाहिँ अहिले अब पछि सार्ने है त। हेङ्योङसालाई अङ्ग्रेजीमा के भनिन्छ? कुसालाई के भनिन्छ? भर्खरै उता पढेको हो कि नै? न र उन लगाएपछि नाउन आयो कि के आयो? नाउन आयो। गे लगाएपछि यहाँ त अझै गेको भन्दा नि हिवाला रहेछ। गेवाला पनि छन् कति कति, सबै छैनन्। तर सुन्नु न, एडभर्ब सबै गेबाट मात्र बनेका हुँदैनन्, कतिपय समय बुझाउने शब्द आफैमा एडभर्ब हुन्छन्। समय बुझाउने कतिपय आफैमा के हुन्छन्? एडभर्ब हुन्छन्। जस्तै कि यहाँ छन् छनी भनेको यो एडभर्ब हो, गे लागेको छ र छैन है। छन् छनी भनेको एडभर्ब हो है, पाल्ली भनेको एडभर्ब हो, मन्ज भनेको एडभर्ब हो, कुजुनी भनेको एडभर्ब हो, नमो भनेको, मिरी भनेको, फारो भनेको। यहाँ चाहिँ एपुगे भनेको त आज हामी पढ्दै गरेको कोर्स होइन त है। चाल्के भनेको पनि आज हामीले पढ्दै गरेको होइन। ल हेर्नुहोस् त है, अब कतिपय समय बुझाउने धेरै जसो कुराहरू चाहिँ एडभर्ब गेबाट बनेका नभएर आफै एडभर्ब मिनिङ नै हामीले के रहेछ? एडभर्ब हुने रहेछन्। छनछनी खाँदा एडभर्बको पछाडि के आएको छ? भर्ब। पाल्ली खाँदा, मन्जा ओदा, कुजुनी फेउदा निरन्तर सिक्नु, नमु मेप्ता ज्यादै पिरो हुनु, मेरी सादा अग्रिम किन्नु, फारो तनादा तुरुन्तै प्रस्थान गर्नु, पुगे फोइदा सुन्दर देखिनु, चाल्के यी अब यहाँनिर चाहिँ गेवाला आयो फेरि, चाल्के छारुदा छोटो गरी काट्नु, यता फेरि चानोमसिक चर्को खाना, थौन नाल्सी गर्मी मौसम, छौन ओत राम्रो कपडा, छागुन साराम सानो मान्छे, तुङतुङ हान साराम सरी यजा मोटी केटी, खुनसोरी ठुलो आवाज, सिम हान नेम्से कडा गन्ध, नाल्सिन हान नाम्जा दुब्लो केटो, मेउन उम्सिक पिरो खाना। मजाले यहीँबाट सबै कुराहरू हामी बुझ्न सक्छौँ। एपुन यजा सुन्दर केटी, छान उम्सिक चिसो खाना, थान उम्सिक गुलियो खाना, सान खुदु सस्तो जुत्ता, अर्याउन इल गाह्रो काम। अब यता मासिक्के फोइदा ह्यान्डसम देखिनु, छोयोङ्गी अन्त शान्त गरी बस्नु, छोयोङ आगे पनि हुन्छ फेरि, उता हामीले पढिसकिन्थ्यो। छन्य अप्ता भनेको कति पनि नहुनु, खाक्कुम थुत्ता भनेको कहिलेकाहीँ सुन्नु, छोगुम छुँदा अलिकति दिनु। यानि कि एडभर्ब भनेको सबै गेबाट मात्रै बनेका हुँदैनन्, कतिपय चाहिँ आफैमा एडभर्ब पनि हुन्छ है। यो कुरा पनि बुझ्ने। यो त मैले बेसिकमा पढाएको कति याद छ कि छैन? यो बढीमा बढी डे 10 भित्रै छ होला मलाई लाग्छ। ग्रुपमा पनि हालिदिएको, वाट्सएप ग्रुपमा यो मोबाइलमा राखे जतिको सबै सेभ गरेर राख्नुहुन्छ कि फालिन्छ? त्यसो गरेपछि त मोबाइलमा त फोटो त केही पनि राख्न पाइन्न, यही मात्रै सबै। ल ठिक छ, त्यो नि राम्रो कुरा हो। अब हामी इक्जाम्पल पनि हेरौँ। मुन्जेरुल भनेको समस्या, स्विपके सजिलै फुरसयो हल गरे, समस्याको सजिलै हल गरे। हल त गर्यो, कस्तो तरिकाले हल गर्यो? सजिलै। पुण्य भनेको सी यजालाई। मरिरुल चालके छाल्ला सयो, उनले कपाल छोटो गरी काटिन्। कस्तो गरी काटिन्? आइदुरी बच्चाहरू छोयङ आगे शान्त तरिकाले आन्जा इस्सयो बसेका थिए। कस्तो तरिकाले बसेका थिए? शान्त तरिकाले। छिङ्गुगा नाएगे साथीले मलाई छिन्जर आगे खारुच्छ जसयो मिलनसार तरिकाले सिकाइदियो। कस्तो तरिकाले? किरी मिकुराउनिका बाटो चिप्लो भएकोले छोयङ आगे खरुसे हो, खत्ता हिँड्नु खरुसे हिँड्नुहोस्। कस्तो तरिकाले हिँड्नुहोस्? सरी छोसिम आगे, छोसिम आगे। हाक्सेङ दुरी फ्यन आगे खङ्बु हाल्सु इत्तरो थोवा जुसे हो। कस्तो तरिकाले अध्ययन गर्ने गरी? फ्यन आगे सहज हुने गरी, खङ्बु हाल्सु इत्तरो अध्ययन गर्न सक्ने गरी। यहाँ त माथिको पनि आए। थोवा जुल्के सहयोग गर्नेछु, थोवा जुल्के सहयोग गर्नेछु। ल त्यही कुरा हो। अब हामी चाहिँ अर्कोमा जाउँ है त। 64 नम्बरको पनि त्यस्तो खासै केही पनि छैन। 65 नम्बरको पनि हामी यो आजै पढौँ। तर 66 नम्बरको चाहिँ अलिकति हार्ड छ। हार्ड त के हार्ड हुने हो र हाम्रो लागि होइन, तर पनि ओके। अब हामी 64 नम्बरमा छौँ। सञ्जीवजीले कति लामो म्यासेज के लेख्नुभयो भनेर पढ्न लागेको हो। तपाईँको कारण राम्रो चेन्ज भएको छ मेरो पढाइमा, तर रिडिङ क्वेसन स्लोप गरेको छुइनँ। कुन क्वेसन ब्याङ्क स्लोप गर्दा ठिक हुन्छ इक्जामको लागि? अब यस्तो हो, जुनसुकै नै राम्रो हुन्छ पढ्नको लागि त बुकहरू त सबै राम्रो भइहाल्छ। अब हजुर नजिकै हुनुहुन्छ भने बुटवल आएर पनि लिन सक्नुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ भने पनि म तपाईँहरूलाई बताउँछु। धनबहादुरजीले सारिक सर नम्बर 1 महान व्यक्ति हुनुहुन्छ, प्रशस्त बुझाउनुहुन्छ। ल thank you so much, हजुरले बुझ्नु पर्यो होइन। अनि त्यस्तै धेरैजना साथीहरूको कमेन्ट छ, कमेन्ट पढेर पनि के छ फेरि टाइम धेरै वेस्ट हुन्छ। हजुरले के कमेन्ट पढ्ने हो र बसेर, मैले यता पढाइरहेको छु। हजुर के भन्नुभएको थियो अरे? हजुर के कमेन्ट हटाइहाल भनेको? ए लाइभमै सुन्ने नि? ए आफूले पढाइ गर्दै गर्दा नराम्रो कमेन्ट छ भने तुरन्तै डिलिट गर भन्नुभयो? ए कसले भन्नुभएको नि? ए होइन, नराम्रो कमेन्ट किन गर्नु पर्यो, चित्त नबुझे नहेर्ने होइन। विद्यार्थीहरूकै लागि भनेर पढाउनुहुन्छ सरहरूले, किन चाहिँ तिनीहरू नराम्रो कमेन्ट, चित्त बुझेन नहेर्नु, सब्सक्राइब नगरिदिनु, ब्लक गर्नु पर्यो, आउन्न भिडियो आउन्न उहाँको, तर किन नेगेटिभ गर्नु पर्यो? अ आ य हे व आजीको यो चाहिँ एकदम कम भेटिन्छ प्यासेजहरूमा, तैपनि तपाईँलाई कहाँबाट आयो होला सर यो भन्न नपरोस् भनेर मात्रै लेखिदिएको मैले है, जसको अर्थ एरा नै हुने हो है, किनभने यहाँ गो त छ नि त आखिरी। हेर्नुहोस् त, मारालते कुरा गर्ने बेलामा छाजु सायौँ थोएनन् फेवेनहरू प्रयोग हुने अभिव्यक्ति हो प्राय। कुरा गर्ने भने पनि लिसनिङहरूमा रिडिङमा त आइहाल्छ आखिरी, फिनखानमा नआए पनि। छुरो प्राय अत्तन हेङदोगोल हान हुए कुनै पनि काम गरेपछि गोमा जे लेखिन्थ्यो त्यही हो। को ख्यालगारो त्यो नतिजाको रूपमा थारुन हेङदोगोल हादानन् अर्को क्रियाकलाप गर्ने ओइमिरुल अर्थ खात्सुमिदा राखेको हुन्छ।
खाबुल मग खाजीको भात खाएर याङछिरो लेख्छ। अब मैले मिनिङ सोध्छु, अस्ति लेखिदिएको मिनिङ उहाँलाई थाहा भइसक्यो। स्याबास, किनभने यो त किताबमा नि पढ्यौँ होइन र बिहान। बस्नु दाँत माझ्नु, यो सायद 6-7 लेसन भित्रै छ होला। भात खाएर याङछी एसायो ब्रस गरे। ओसुल खारा इब कपडा परिवर्तन गरी, खारा इब खाजीको यही सिधै यहाँ भन्नु पर्यो, कपडा परिवर्तन गरेर खाके नागासायो बाहिर निस्किए। फोनुल छाजा खाजीको, फोनुल छाता भनेको के हो? पैसा निकाल्नु ब्याङ्कबाट होइन। फोनुल छाजा खाजीको पैसा निकालेर मुलगनुल सासायो सामान किने। छेगुल फिल्य खाजीको किताब सापट्टि लिएर कङ्गु एसायो अध्ययन गरे है त। अब हामी 65 नम्बरको हेरौँ है। अब हाम्रो चाहिँ 65 नम्बरको ल ठिक छ, दाँत माझ्नु हो। लास्टै धुलो छ बाहिरतिर, मास्क लगाउनु। मेरो त्यही धुलोले हो घाँटी दुखेको, चिसोले नि होइन, अरू केही नि होइन। अहिले अलि बढी धुलो छ अनि मौसम चेन्ज। ल निक्का उनिका त पढ्यौँ हामीले होइन र? निक्का उनिका भनेको के हो? एकोले। फेरि अस आस यस हेस वस ओ निक्का भनेको यो पनि पास्टमा एकोले नै भन्ने अर्थ हुन्छ, अथवा यी सकेकोले भन्दा पनि भयो। तर रियल उल भनेको फ्युचर आयो, रियल उल गनिका फ्युचरमा ने भएकोले, त्यही हो कुरा। निक्का उनिका जस्तै अर्थ लाग्ने हो, तर अलिकति भविष्यको कुरा के यस्तो हुने भएकोले, हुने भएकोले है। निक्का उनिका खाच्छुन मिरे सिजेवा, हेर्नुहोस् त निक्का उनिका जस्तै मिरे सिजेसँग यानि कि फ्युचर टेन्ससँग इरुल हामके नाथानेनुन भनेको चाहिँ कारणसँगै बुझाउने मुनबा बिमिदा गरामा हो। आफै नेयोङ्गी इयुगा थोय अगाडिको वाक्यमा चाहिँ कारण हुन्छ र थुइत मुन्जाङ्गेस भनेको चाहिँ पछाडिको वाक्यमा ठोगन भनेको के हो? सरी छोवन भनेको सल्लाह के, छोवन भनेको सल्लाह, खनियो भनेको त्यही सल्लाह सुझाव, म्याङम्याङ भनेको आदेश, तुङल इत्यादि हाम्निदा गरिएको हुन्छ। सेम त्यही भएन त नि, तर अलिकति फरक के भयो? मिरे सिजे हो यो, र यसले इयु सँगै यो नै जनाउँछ। अगाडिको वाक्यमा इयु हुन्छ, पछाडिको वाक्यमा चाहिँ छोवन, खनियो, म्याङम्याङ, सल्लाह सुझाव आदेश। यो पनि भेटिहाल्छ, अलिकति प्यासेजहरूमा नि आउँछ, फेनखानमा पनि आउन सक्ने भयो होइन। नेल भोलि फिगा ओल्क निक्का पानी पर्ने भएकोले उसानुन छेङ्गिसेउ छाता तयारी गर्नुहोस् अथवा ल्याउनुहोस् पनि हुन्छ, ल्याउनु पनि हुन्छ है, खाजिरा जस्तै। सियमी खोत कुन्नाल कनिका इक्जाम छिटै सकिने भएकोले इजे अब नोरादो थोयो घुमे पनि हुन्छ। नोल्दा भनेको के हो? घुम्नु खेल्नु, घुमे पनि हुन्छ। खोत छमसिम सिगान थोयल कनिका तत्कालै लन्चको टाइम हुने भएकोले छोगुम्मान खिदारी सेउ एकैछिन मात्रै पर्खनुहोस्। छेगा मैले थोवा जुल्क निक्का सहयोग गर्ने भएकोले खक्चङ आजी मासेयो पिर नगर्नुहोस्। छुमारे सप्तान्तमा सिगानी शुल्क निक्का समय हुने भएकोले खुते त्यो बेलामा मान्नाजा भेटौँ।
नेइल इल्चिक छुलबाल हाल्कनिक्का भोलि चाँडै प्रस्थान गर्ने भएकोले अनुल आज इल्चिक छासेयो, चाँडै सुत्नुहोस्। सबै फ्युचर जनाएको। छिगुम फापुल कनिक्का अहिले व्यस्त हुने भएकोले नाजुङे छनो आसेयो, पछि फोन गर्नुहोस्। उरीगा खोत थोछाक हाल्कनिक्का हामी चाहिँ तत्कालै पुग्ने भएकोले छोगुमान खिदार्य छुसेयो, एकैछिन पर्खिदिनुहोस्। नाल्सीगा छुल कनिका मौसम चिसो भएको हुने भएकोले ओसुल तातो तागे एबुसेयो, कपडा न्यानो लगाउनुहोस्। सारामदुरी मानी ओल्कनिका मानिसहरू धेरै आउने भएकोले एल्ची खानुन गे छुवायो, चाँडै जाँदा राम्रो हुन्छ। माथिबाट हेरौँ फेरि। नेइल फिगा ओल्कनिका भोलि पानी पर्ने भएकोले उसानुल छेङ्गी सेयो छाता तयारी गर्नुहोस्। सियम खोत कुन्नाल कनिका एक्जाम चाँडै सकिने भएकोले इजे अब नो राधो थोयो घुमे पनि हुन्छ। खोत छमसिम सिगानी थोइल कनिका छिट्टै लन्चको टाइम हुने भएकोले छोगुमान खिदारी सेउ एकैछिन पर्खनुहोस्। छेगा थोवा जुल्कनिका मैले सहयोग गर्ने भएकोले खक्छङ आजिमासेयो पिर नलिनुहोस्। छुमाल सिगाने सप्तान्तको समयमा सिगानी शुल्कनिका समय हुने भएकोले खुत्ते मान्नाजा त्यो बेला भेटौँ। भिएसटी प्लस जा भनेको पढिसकियो है, पढिसकियो। नेइल इल्चिक छुलबाल हानिका भोलि चाँडै प्रस्थान गर्ने भएकोले ओनुल इल्चिक ना छासेउ आज चाँडै सुत्नुहोस्। छिगुम फापुल कनिका अहिले व्यस्त हुने भएकोले नाजुङे छनो आस्यो पछि फोन गर्नुहोस्। उरीगा खोत थोचक आल्कनिका हामी तत्कालै पुग्ने भएकोले थोगुमान खिदार्य जुसेउ एकैछिन पर्खिदिनुहोस्। नाल्सीगा छुल कनिका मौसम चिसो हुने भएकोले ओसोल तातो तागे इबुसेउ कपडा न्यानो लगाउनुहोस्। सारामदुरी मानी ओल्कनिका मानिसहरू धेरै आउने भएकोले इल्चिक खानन्गे छायो चाँडै जाँदा राम्रो हुन्छ। यो टाइम यो ग्रामर फर्स्ट टाइम हेर्दैछु भन्दै हुनुहुन्छ। अब यो आज चाहिँ डे 62 हो। योभन्दा पहिलाको क्लास हेर्नु पर्यो भने युट्युबमा गएर प्लेलिस्ट चेक गरेर, युट्युबमा गएर प्लेलिस्ट चेक गर्नु पर्यो। कसरी चेक गर्नु पर्यो? युट्युबमा जाने, माथि शालिक अधिकारी भनेर लेख्नु पर्यो है त। शालिक अधिकारी कोरियन टिचर भनेर लेख्ने। अनि यहाँनिर हाम्रो च्यानल आउँछ, यसलाई हेर्नुभयो भने अब यहाँनिर चाहिँ हाम्रो कोरियनमा देखाएको छ होइन, यो कोरियनमा देखेको छ। यो चाहिँ यसको ड्यासबोर्ड र उसको चाहिँ अलिकति फरक हुन्छ। अब जस्तै कि यो होम पेजी भन्ने हुन्छ, थोङयाङसाङ भनेको यहाँ भिडियो हुन्छ होइन, अनि सर्ट्स भनेको यहाँ सर्ट हुन्छ, अनि यहाँनिर चाहिँ लाइभको भिडियो हुन्छ, लाइभ भनेको, अनि छेजङ मोङनोक भनेको यहाँनिर चाहिँ हाम्रो प्लेलिस्ट भनेको है। यो प्लेलिस्टमा चेक गर्ने, प्लेलिस्टमा हेर्नुभयो भने ठ्याक्कै यहाँनिर चाहिँ तपाईँहरूको फर्स्टमा बेसिक स्मार्ट क्लास शालिक सर भनेर लेख्यो। 61वटा भिडियो छ यहाँनिर अहिले। आजको 62 हो होइन, आजको भिडियो गइसकेको छैन, 61वटा भिडियो अलरेडी छ। अब यहाँनिर हेर्नुभयो भने फर्स्टमा day 1, day 2, day 3, day 4, day 5, day 6, day 7, 8, 9, 10 गर्दै यसरी तपाईँहरूले मजाले 39, 40 होइन, यसरी। यो चाहिँ 61 हिजोको भिडियो, आजको भिडियो 1 घन्टापछि आउँछ है। यसरी चाहिँ क्लासहरू हेर्न सक्नुहुनेछ। आजको क्लासबाट बिदा हुने बेला भइसक्यो। युट्युबमा के सर्च गर्ने भन्दै हुनुहुन्छ, युट्युबमा गएर शालिक अधिकारी कोरियन टिचर सर्च गर्नुभयो भने हाम्रो च्यानल भेटाउन सक्नुहुनेछ। ओके, अब 66 देखि चाहिँ हामी भोलि पढ्छौँ। यो अलिकति सुरुमै पढिदियो भने अझ बुझ्न सजिलो हुन्छ। यो दुईवटै गाह्रो छ है त, यसलाई भोलि हेरौँ ल। आजको लागि यति गरौँ। हस्, नमस्ते।